हेलो गाइज, गुड मर्निङ। हजुर सबैजना सन्चै हुनुहुन्छ? म पनि त एकदम ठिक छु गाइज। म चाहिँ भुटेको मकै खान लागेको आज। फुला खाएर त केही अगाइन्न गाइज, मकैको फुला खानुभन्दा त बरु मकैको ठेला खान बरु अगाइन्छ गाइज। भुजा खाए बराबर हुन्छ, उस खान त एउटा ठेला खाएँ। अहिले चाहिँ बाहिरको ठ्याक्क अगाडिको यहाँ पिपलकोटमा चराहरू उडिरहन् होइन, बुट भयो अनि निलो पऱ्यो अनि मान्छेहरू हिँडिरहनु, यस्तो छ घाम लाहन वरिपरि गाइज। यहाँ चाहिँ मेरो साँझको खाना बनेर रेडी भइसक्यो। यसलाई नि त यो हाँसेको, अनि यो चाहिँ सर्वगोड, यो भैँसीको लागि, यो फेरि मान्छेको लागि होइन है गाइज। अनि यहाँ चाहिँ मैले उसी निकाल्दैछु यो गाई भैँसीको लागि खानेकुरा। अनि यहाँ बोरामा हाल्दैछु, यस्तो छ है, हजुरले देख्न सक्नुहुन्छ यस्तरी। अनि यसले चाहिँ चामल हेर्दैछ कानमा गीत सुन्दै। अनि उता चाहिँ माइजू हुनुहुन्छ होइन, यता नि माइजू, यस्तो तरिकामा झर्छ यो चाहिँ होइन। अनि उहाँ चाहिँ अङ्कलले चाहिँ मिसिनलाई यसरी कस्न लाउन ह। अनि चाहिँ उता माइजूले ठ्याक्कै हेरेर, अनि यता चाहिँ यसले बढाइरह उहाँ धान केटा कोठाहरूलाई। मामा चाहिँ हात ट्र्याक्टर अगाडि आउनु हो फेरि त्यहीँ। अनि मामाले नि गर्नुहुन्छ, उता माइजूले हाई भन्नुहुन्छ, यता बोलाउनु। गाइज म चाहिँ जोखेको त 50 किलोभन्दा अझै धेरै चाहिँ हैछु होइन। ढाँटो भन्ने बुझ्नु होला तर ढाँटेको होइन, त्यहाँ उस टल्केर हो कि गाइज नदेखेर। अनि हाम्रो मामा चाहिँ गाडीमा चढेर एकजना माइजू अनि मनिष पनि त्यही छ। अनि मामा चाहिँ यता छ गाइज। मामालाई हेरेको त मामा त 70। फाइनली गाइज धानसान कुटाएर भ्याएर अनि माइजू त्यहाँ हुनुहुन्छ होइन, उता मामा हुनुहुन्छ, बोराहरू छ नि। गाडी चाहिँ चलो साँझको बेलामा बिरालो बाटो काटो। म फेरि यस्तो मजाले हाँसिरहेको छु क्या। झन् हाँसेँ म त। गाइज खलासीभन्दा कम देखेनौँ हामी त यस्तरी झुन्ड।
गाडीमा दुईटा खलासी राखेको।
आजको मिनी भ्लग यति नै। Love you guys, take care guys, bye.